नमस्ते साथीहरू, आन्याङहासेयो। हजुरहरूको लागि भनेर मैले फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आज भने म केही फरक विषयवस्तु लिएर आएको छु। हजुरहरूलाई चाहिँ आज म केही कन्फ्युजिङ कोरियन शब्दहरू सिकाउने छु। हजुरहरू चाहिँ कन्फ्युज हुनुहुन्छ, त्यस्ता कोरियन शब्दहरू चाहिँ मैले लिएर आएको छु। हजुरहरू चाहिँ भिडियोलाई पुरा हेरिदिनु होला। हजुरहरूले चाहिँ भिडियोलाई पुरा हेर्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर देख्न सक्नुहुनेछ केही कन्फ्युजिङ शब्दहरू भनेर माथि टपिकमा देख्न सक्नुहुनेछ। अनि हजुरहरूले यहाँ तल हेर्नुहोस्, मैले सुरु गरेँ। यहाँ भनेको छ खु भनेको छ, एउटा खु भनेको 9 भन्ने हुन्छ, 9 नम्बर है, 9 नम्बर। खु भनेको 9 नम्बर, 9 भन्ने हुन्छ। त्यस्तै अर्को तल अर्को खु हेर्नुहोस्, अर्को खु भनेको ऊ भन्ने हुन्छ। यो माथिको भनेको 9, माथिको 9, तलको खु भनेको ऊ भन्ने हुन्छ है। हजुरहरूले यस्तो कन्फ्युजिङ शब्दहरू छन्, जुन शब्दहरू छन् यी शब्दहरूलाई चाहिँ हजुरहरूले कण्ठ गर्दाखेरि कपीमा लेखेर कण्ठ गर्नुहोस्। त्यस्तो गर्ने हो भने सम्झिनुहुन्छ है। लेखेर कण्ठ गर्नुभयो भने सम्झिन्छ। त्यही भएर चाहिँ कन्फ्युजिङ शब्दहरूलाई चाहिँ लेखेर कण्ठ गर्नुहोला, हजुरहरूलाई सजिलो हुन्छ लेखेर कण्ठ गर्नुभयो भने है। त्यस्तै यता अर्को साइडतिर हेर्नुहोस्, मोक्छो भनेको छ, मोक्छो भनेको घाँस, मोक्छो भनेको घाँस। त्यस्तै अर्को रहेको छ मोक्छा भनेको छ, मोक्छा भनेको विषयवस्तु। मोक्छो भनेको घाँस, मोक्छा भनेको विषयवस्तु। मोक्छो घाँस, मोक्छा भनेको विषयवस्तु। त्यस्तै अलि तल हेर्नुहोस्, अब हजुरले यहाँ हेर्न सक्नुहुनेछ ने, एउटा यस्तो ने छ, एउटा अर्को यस्तो ने छ। ने भनेको हजुर, यस्तो ने भनेको 4, 4 नम्बर है, ओरिजिनल कोरियन है, 4 नम्बर ने। यस्तो ने भनेको हजुर, ने भनेको यो हजुर, यो तलको ने भनेको 4 नम्बर। यसरी है, हजुरहरूले कपीमा जति कपीमा लेख्नुभयो त्यसरी नै याद हुन्छ है। हजुरहरूले चाहिँ मैले कपीमा जसरी कपीमा लेख्नुहुन्छ नि, मैले यस्तो लेखेको थिएँ कपीमा भनेर हजुरहरूले पछि सम्झिनुहुन्छ के। कण्ठ गर्नुभयो भने अलि हुन्छ, तर अलि कम हुन्छ। कपीमा लेख्नुभयो भने चाहिँ झन् सजिलो तरिकाले सम्झिनुहुन्छ। थाछिदा भनेको छ, थाछिदा भनेको के गर्नु, चोट लाग्नु। थाछिदा भनेको चोट लाग्नु। अर्को रहेको छ थाजिदा भनेको तास्नु, थाजिदा भनेको तास्नु। झुक्किने कन्फ्युजिङ हुनेवाला शब्द हुन्, यिनलाई चाहिँ कपीमा लेखेर जति सक्यो लेखेर प्र्याक्टिस गर्नुहोला, सम्झिन्छ। थाछिदा भनेको चोट लाग्नु, थाछिदा चोट लाग्नु। अनि अर्को रहेको छ थाजिदा भनेको छ, थाजिदा भनेको तास्नु, तास्नु है, थाजिदा भनेको तास्नु। त्यस्तै तल हेर्नुहोस्, इत्ता, सवाला इत्ता आएको छ, मुनि सवाला झन्डिएर आएको छ। इत्ता भनेको हुनु, इत्ता भनेको हुनु। अर्को पनि इत्ता छ, तल ज झुन्डिएर आएको इत्ता भनेको बिर्सिनु। यस्तो माथिको सवाला इत्ता हुनु, जवाला इत्ता भनेको बिर्सनु। मुनि झुन्डिएर ज आएको छ, इत्ता छ, बिर्सिनु। माथिको इत्ता छ हुनु, सवाला इत्ता हुनु है। त्यस्तै अर्को रहेको छ सक्दा भनेको छ, सक्दा भनेको के गर्नु, घोल्नु, सक्ता भनेको घोल्नु। अर्को स छ, सक्ता छ, माथि चाहिँ मुनि के झुन्डिएर आएको छ, क झुन्डिएर आएको छ। तल भनेको चाहिँ ग हो, तर मुनि झुन्डिएर आए क नै उच्चारण हुन्छ। सक्ता, दुईवटा डबल सवाला सक्ता, कुहिनु डबल सवाला, सिङ्गल सवाला मुनि क वाला के हुन्छ, घोल्नु। डबल सवाला मुनि ग वाला कुहिनु है। सक्ता सिङ्गल स मुनि क झुन्डिएर आएको छ घोल्नु, डबल स मुनि झुन्डिएर ग आएको छ कुहिनु, कुहिनु है, कुहिनु है। यो यसरी बुझ्नु होला।
हल्का तल गर्छु। अब यहाँ हेर्नुहोस्, अर्को रहेको छ जवाला छुदा भनेको दिनु, जवाला छुदा भनेको दिनु, छवाला छुदा भनेको नाच्नु। जवाला छुदा दिनु, छवाला छुदा नाच्नु है। यसरी सुरुमा ज आएर छ भएको छ दिनु, सुरुमा पहिले नै छ आएर छुदा छ नाच्नु, सुरुमा ज आएर छ भएको छ दिनु, सुरुमै छ आएर के छ छुदा छ भने नाच्नु। यसरी बुझ्नु होला। अर्को रहेको छ यहाँनिर सादा। सादा भनेको किन्नु, सिङ्गल सवाला छ सादा किन्नु, डबल सवाला सादा सस्तो हुनु। सिङ्गलवाला सादा किन्नु, डबलवाला सादा सस्तो हुनु। बुझ्नुभयो होला। सिङ्गल सादा किन्नु, डबल सादा सस्तो हुनु है। यहाँ अर्को हेर्नुहोस्, छादा छ। जवाला छादा भनेको सुत्नु, जवाला छादा भनेको सुत्नु, छवाला छादा भनेको चिसो हुनु, छवाला छादा भनेको चिसो हुनु। जदेखि स्टार्ट छ, छादा आएको छ, सुत्नु हुन्छ। सिधै छ नै छ, सुरुमै छदेखि स्टार्ट छ, छादा छ भने के हुनु? चिसो हुनु। यसरी बुझ्नु होला। सुरुमै छदेखि आएको छ, छादा छ, चिसो हुनु। सुरुमा ज छ, छ ज आएको छ र त्यसलाई उच्चारण गर्दा छ हुन्छ। जदेखि स्टार्ट छ, छादा छ भने के हुन्छ? सुत्नु। जदेखि स्टार्ट छ, छादा आएको छ भने के हुन्छ? सुत्नु हुन्छ है। अर्को रहेको छ आन्दा भनेको छ। आन्दा भनेको अँगालो हाल्नु, अङ्कमाल गर्नु अथवा अँगालो हाल्नु। आन्दा, आन्दा। अर्को आन्दा भनेको बस्नु, आन्दा भनेको बस्नु। माथिको आन्दा के छ, तल मुनि एउटा न मात्रै झुन्डिएर आएको छ भने त्यसलाई अँगालो हाल्नु भनिन्छ अथवा अङ्कमाल गर्नु भने। तल हेर्नुहोस्, तल के छ, न र ज झुन्डिएर आएको छ, तर न उच्चारण हुन्छ, यहाँ अगाडिको उच्चारण हुन्छ, के हुन्छ? आन्दा हुन्छ। आन्दा भनेको के गर्नु? बस्नु। तल मुनि न र ज झुन्डिएर आएको छ, आन्दा आएको छ, बस्नु। तल न मात्रै झुन्डिएर आएको छ, आन्दा आएको छ, अङ्कमाल गर्नु है। यसरी बुझ्नुहोस्। ज र न झुन्डिएर आएको छ, आन्दा आएको छ, बस्नु। न झुन्डिएर आएको छ, आन्दा आएको छ, अङ्कमाल गर्नु है, अङ्कमाल गर्नु। यसरी बुझ्नुभयो होला। अरू पनि अझै छन् धेरै शब्दहरू, म हजुरहरूलाई धेरै शब्दहरू सिकाउँछु। भिडियोलाई चाहिँ पुरा हेरेर साथ दिनुहोला। कन्फ्युजिङ शब्दले चाहिँ हजुरहरूलाई चाहिँ झुक्काउँछ, लास्टै झुक्काउँछ। त्यही भएर कन्फ्युजिङ शब्दहरू चाहिँ कण्ठ गर्दा चाहिँ हजुरहरूले जति सक्यो लेखेर कण्ठ गर्नुहोला है। लेखेर कण्ठ गर्नुभयो भने हजुरहरूलाई चाहिँ अलि जान्न सजिलो हुन्छ, त्यसैले चाहिँ लेखेर कण्ठ गर्नुहोला है। यहाँ हेर्नुहोस्, सरी है, यहाँ हेर्नुहोस्, सुरुमा माथिको के छ, नाथा भनेको छ जन्माउनु। नाथा भनेको यो ह पछाडि दा आउँछ भने ह प्लस दाको के हुन्छ, था उच्चारण हुन्छ है। त्यही भएर नाथा भनेको जन्माउनु, नाथा भनेको जन्माउनु। अर्को रहेको छ नात्ता भनेको निको हुनु, नाथा भनेको जन्माउनु, नात्ता भनेको निको हुनु है। नात्ता भनेको निको हुनु, नाथा भनेको जन्माउनु। त्यस्तै यता हेर्नुहोस् अर्को, सदा भनेको उभिनु, सदा भनेको उभिनु, सेदा भनेको गणना गर्नु। सदा भनेको उभिनु, सेदा भनेको गणना गर्नु।
सदा भनेको उभिनु, सेदा भनेको गर्न नगर्नु। त्यस्तै अर्को हेर्नुहोस् यहाँ। यहाँ भनेको छ खोत भनेको छ, खोत भनेको ठाउँ, खोत भनेको ठाउँ। अनि अर्को रहेको छ खोद, खोद भनेको चाँडै, खोत भनेको ठाउँ, खोत भनेको चाँडै, खोत भनेको ठाउँ, खोद भनेको चाँडै है। अर्को ठाउँ हेर्नुहोस्, अर्को यतातिर अर्को रहेको छ तारो, तारो भनेको छुट्टै, तारो भनेको छुट्टै। अनि फारो भनेको तत्काल अथवा तुरुन्तै, छिट्टै, फारो भनेको। तारो भनेको छुट्टै, फारो भनेको तत्काल तुरुन्तै, तारो भनेको छुट्टै अलग है, छुट्टै अलग तारो भनेको। फारो भनेको चाहिँ तत्काल। तल गएँ म। अब हजुरहरूले अर्कोमा हेर्नुहोस् यहाँ तल खिबोन भनेको छ, खिबोन भनेको आधारभूत, खिबोन भनेको आधारभूत। अनि खिबुन भनेको चाहिँ मुड है, खिबुन भनेको मुड, खिबोन भनेको चाहिँ आधारभूत, खिबोन भनेको आधारभूत, खिबुन भनेको मुड है, खिबुन भनेको मुड। अनि खिबोन भनेको चाहिँ आधारभूत, खिबुन भनेको मुड, खिबोन भनेको आधारभूत। अर्को रहेको छ फिस भनेको छ, फिस भनेको सहायक, बवाला फिस भनेको सहायक, फवाला फिस भनेको गर्मी बिदा मनाइ भनेको छ, गर्मी बिदा मनाउने फिस भनेको चाहिँ। सिङ्गलवाला सरी बवाला फिस सहायक, फवाला फिस गर्मी बिदा मनाइ भनेको छ। बवाला फ फिस सहायक, फवाला फिस गर्मी बिदा मनाउनु, यसरी बुझ्नु होला। अब हेर्नुहोस् यहाँ थारी भनेको छ, थारी भनेको पुल, थारी भनेको पुल। अनि अर्को रहेको छ नारी, नारी भनेको चन्द्रमा, थारी भनेको पुल, नारी भनेको चन्द्रमा। त्यस्तै अर्कोतिर हेर्नुहोस्, था भनेको छ सबै, थ भनेको छ अझ अथवा अझै, था भनेको सबै, थ भनेको अझ, था भनेको सबै, थ भनेको अझ है, यसरी बुझ्नु होला। साथीहरू आजको लागि भिडियो यति नै। मैले हजुरहरूलाई चाहिँ केही कन्फ्युजिङ शब्दहरू चाहिँ सिकाएको छु, कन्फ्युजिङ शब्दहरूको चाहिँ मिनिङ। हजुरहरूले चाहिँ यदि भिडियो पुरा हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लाइक अनि एक कमेन्ट, नयाँ हुनुहुन्छ यदि भिडियो राम्रो लागेको छ हजुरहरूलाई, हजुरहरूले चाहिँ फेरि फेरि मेरो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले चाहिँ डेली भिडियो राखिरहेको हुन्छु। हजुरलाई यदि मेरो भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, परेको छैन भने हजुरहरूले नगर्दा नि हुन्छ है साथीहरू। आजको लागि मैले कन्फ्युजिङ शब्द हजुरहरूलाई चाहिँ पार्ट 1 राखेको छु। हजुरहरूले यदि कमेन्टमा पार्ट 2 ल्याउनु पर्यो भनेर कमेन्ट गर्नुभयो, यदि धेरै साथीहरूले माग गर्नुभयो कन्फ्युजिङ शब्दहरूको चाहिँ मिनिङ ल्याउनुहोस् सर भनेर गर्नुभयो भने चाहिँ म हजुरहरूलाई चाहिँ फेरि पार्ट 2 पार्ट 3 गरेर ल्याउने छु। हजुरहरूलाई चाहिँ एकदम हेल्पफुल हुने भिडियोहरू राख्छु मैले। त्यही भएर चाहिँ साथीहरूले चाहिँ भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, ताकि अरू कोरियन पढ्ने साथीहरूले पनि यो भिडियो हेरेर चाहिँ घरमै बसेर चाहिँ केही कुरा सिक्नुहुने छ। त्यही भएर चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। आजको लागि भने मैले यति नै गरेँ। फेरि अर्को भिडियोमा अर्को टपिक अथवा हजुरहरूले कमेन्ट गर्नुभयो अर्को पार्ट ल्याउनु पर्यो भन्नुभयो भने अर्को पार्ट लिएर आउनेछु। खामसाहाम्निदा।